भोलिको दिनमा यो सानो आन्दोलनले ठुलो रूप लिँदाखेरि जुन हुने क्षतिको जिम्मेवार दल सरकार लिनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। किनभने जनताको सरकार भए जनताको इच्छा, चाहना, भावना र आवश्यकता अनुसार काम गर्ने थियो, तर यो जनताको सरकार नभएर उनीहरूले राजनीति गर्ने मात्रै ठाउँमा बसेर राजनीति गर्न चाहेको भने हामी कतै पनि धराने जनताले यो कुरा स्वीकार्य हुने छैन।
के भन्छु भन्दाखेरि अरू केही पनि माग हुँदैन। जस्तो पुनः सञ्चालन भइरहेको थियो बिमाद्वारा, त्यो बिमालाई चाहिँ फेरि पुरानो सञ्चालन गरेर हामीले स्वास्थ्य सुविधा पाउनुपर्छ। र यो हाम्रो रेफर भन्ने चिजलाई चाहिँ हामी अन्यत्र हस्पिटलमा गएर चाहिँ त्यहाँबाट लिएर चाहिँ हामीले हुँदैन। हाम्रो हक, हाम्रो अधिकार, हाम्रो माटोमा भएको हस्पिटल हो, त्यो हाम्रो हस्पिटल हामीले जोगाउने हाम्रो काम हो र हामीले त्यही उपचार पाउनुपर्छ भन्ने नेपाल सरकारलाई अनुरोध गर्दै।
सम्पूर्ण दर्शकवृन्दहरूमा दैनिक खबर नेपाल टिभीबाट सेवारो नमस्ते, स्वागत छ सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज यहाँनिर सेवा बन्द गरेको विरुद्धमा आज थर्ड डे यहाँ आन्दोलन हाम्रो स्वतन्त्र दिदी बहिनी दाजुभाइहरू।
रहनुभएका सम्पूर्ण
अर्को कुरा के भनेदेखि सम्पूर्ण यहाँको चाहिँ सरकारी अफिसहरू सबै सारेर लगिसकेको छ। यसमा होसियार तपाईँहरू अब होसियार बस्नु पर्यो, तपाईँ हामी होसियार बस्नु पर्दै जानु पर्यो भन्न चाहन्छु। र मेरो छोटो वक्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
पूर्ववक्ता हाम्रा आदरणीय दाईहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। आजको हाम्रो यो धरनाको मुख्य विषय भनेको स्वास्थ्य बिमामा पहिलो बिन्दु जुन हाम्रो बीपी हस्पिटलमा दिइरहेको थियो त्यो चाहिँ अब 1 गतेदेखि हटाउने भन्ने सरकार तथा बिमा बोर्डको निर्णय रहेको ले गर्दा हामी सम्पूर्ण धरान जनताहरू त्रसित भएका छौँ र यो विषयमा बिमा संस्था र नेपाल सरकारले चाँडोभन्दा चाँडो पुनरावलोकन गरेर सच्याएर आम धरानी जनतालाई स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा राजनीति गर्न हुँदैन भन्ने आम धरानी जनताहरूको माग रहेको छ। आजको यो दल सरकारले नेपाल सरकार भए भए जनताको हितमा काम गर्ने थियो, तर यो दल सरकार भएको कारणले गर्दा जनताभन्दा पनि उनीहरूले राजनीति मात्र सोचेर हामी धराने जनताहरूलाई सानोभन्दा सानो सेवा लिनको लागि इटरी चतरा जस्तो ठाउँमा गएर धराने जनतालाई स्वास्थ्य जस्तो क्षेत्रमा हामीलाई अनपेक्षित गरेर हामीलाई दुःख दिने जुन काम गरेको छ, यसमा हामी घोर भर्त्सना गर्दै आजको दिनमा जुन यस्ता हाम्रो सानो यो आन्दोलनलाई अनपेक्षित गरेर अनदेखा गर्यो भने भोलि यो सानो झिल्काले ठुलो रूपमा भएको क्षतिबाट हुने सम्पूर्ण क्षतिको जीवन बिमा संस्था र दल सरकार लिनुपर्छ भन्ने आम धराने जनताको माग पनि रहेको छ। भोलिको दिनमा यो सानो आन्दोलनले ठुलो रूप लिँदाखेरि जुन हुने क्षतिको जिम्मेवार दल सरकार लिनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। किनभने जनताको सरकार भए जनताको इच्छा, चाहना, भावना र आवश्यकता अनुसार काम गर्ने थियो, तर यो जनताको सरकार नभएर उनीहरूले राजनीति गर्ने मात्रै ठाउँमा बसेर राजनीति गर्न चाहेको भने हामी कतै पनि धराने जनताले यो कुरा स्वीकार्य हुने छैन र आगामी दिनमा यो बिमा संस्थाले चाँडोभन्दा चाँडो धरानलाई न्याय गरोस् र हामी सम्पूर्ण बिमा जुन रकम तिरेका छौँ त्यसको विविधहरूले सेवा सुविधा राम्रो तरिकाले र सर्वसुलभ तरिकाले पाउनुपर्छ भन्ने हामी सम्पूर्णहरूको माग छ। बीपी हस्पिटलले हिजो नै भनिसक्यो, यो हाम्रो कमी कमजोरी होइन, सरकारले माथिबाट नै गरेको निर्णय हो भन्ने कुरा जानकारीमा आइसकेको छ। तर पनि हस्पिटलभित्र भएका विभिन्न कमी कमजोरीहरू त सदा नै भइरहेको छ, तर अहिले भनेको सरकारले नै जुन खालको यो निर्णय गरेको छ यसबाट हामीलाई जनतालाई निकै नै असर पर्ने र हामी सानोभन्दा सानो उपचार गर्नलाई धरानदेखि बाहिर जानुपर्ने, आर्थिक भारमा पनि हामीलाई निकै कष्ट हुने, समयको धेरै असर पर्ने भएको कारणले गर्दा यो विषयमा बिमा कम्पनीले र स्वास्थ्य मन्त्रीले पनि चाँडोभन्दा चाँडोमा पहल कदमी लिएर हाम्रा यस क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सांसदजीहरूले पनि यस विषयमा कुरा उठाएर यस समस्याको समाधान चाँडोभन्दा चाँडो गरिदिउन म यस कार्यक्रमबाट पनि उहाँहरूलाई जोरदार रूपमा माग गर्न चाहन्छु। अब पूर्ववक्ता साथीहरूले सम्पूर्ण कुरा भनिसक्नु भएको छ, म त्यो कुरालाई दोहोऱ्याउन चाहन्न र यो विषयमा अब एक दिन बाँकी रहँदाखेरि आजैको मितिबाट उहाँहरूले बैठक बसेर हुन्छ कि उहाँहरूले गरेको निर्णयलाई सच्याइदिनु हुन म यस सानो हाम्रो सभाबाट उहाँहरूलाई हार्दिक अनुरोध गर्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। र यो बीपी हस्पिटलले पनि आफ्नो कमी कमजोरीहरूलाई भोलिको दिनमा सच्याएर जनतालाई सर्वसुलभ रूपमा र बिमाबाट हुने सेवा सुविधाहरू प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो यो भनाइ यहीँ चुकाउँछु। हस्त, धन्यवाद। जय धरान।
सञ्चालकलाई र यस कार्यक्रमलाई व्यवस्थापन गर्नुहुने कार्यक्रम संयोजकज्यूलाई धन्यवाद र स्वतन्त्र नागरिक समाजका पदाधिकारी तथा सदस्यज्यूहरू, स्वतन्त्र दिदीबहिनी समूहका पदाधिकारी तथा सदस्यज्यूहरू, साथै चौथो अङ्गका हाम्रा पत्रकारज्यूहरू, साथै यस कार्यक्रमलाई सुरक्षा गरिदिनु हुने सुरक्षाकर्मीज्यूहरूलाई म सङ्गीता राईको तर्फबाट न्यानो न्यानो अभिवादन भन्न चाहन्छु। विशेष गरी आज चाहिँ म के विषयमा उपस्थित भएको छु भने अहिले तत्कालै भइरहेको हाम्रो बीपी क्याम्पमा अराजक भन्दा पनि हामीलाई धरानेवासीलाई चाहिँ वञ्चित गराउने स्वास्थ्य सेवाबाट चाहिँ वञ्चित गराइराख्नु भएको छ। जबकि आजभन्दा गत वर्ष अगाडि महिना अगाडि हामीले स्वास्थ्य बिमाबाट चाहिँ उपचार पाइराखेको थियौँ, तर त्यो स्वास्थ्य बिमालाई चाहिँ कटौती गरेर चाहिँ अब चाहिँ हामीले अन्यत्र हस्पिटलबाट चाहिँ रेफर गरेर मात्रै यो धरान घोपा क्याम्पमा चाहिँ उपचार गर्नु पाउँछ भन्ने नियम नेपाल सरकार, बिमा बोर्ड र बीपी क्याम्पका व्यवस्थापक समितिहरूको छलफल भएको हुनाले त्यो चाहिँ हाम्रो चाहिँ घोर आपत्ति भएको छ। किनभने स्वास्थ्य जस्तो संवेदनशील चिजमा चाहिँ उहाँले राजनीतिकरण गर्नु हुँदैन। किनभने यो भनेको अहिलेको माथिको सरकारमा हुने पनि उहाँहरू नै, बिमा बोर्डमा बस्ने पनि उहाँहरू नै र हस्पिटल सञ्चालकहरू पनि उहाँहरू नै भएको कारणले सबै उहाँहरूले चाहिँ खेल खेलिराख्नु भएको छ। त्यो खेल खेल्नलाई चाहिँ धरानेवासीलाई चाहिँ हामीलाई अहिले गोटी बनाइराख्नु भएको छ। त्यो गोटी बनाउनुबाट चाहिँ तपाईँहरूले चाहिँ पछि हट्नुहोस् भन्न चाहन्छु। विशेष गरी यहाँ चाहिँ हामी हुने फौजदारी पैसावालाहरूको होइन क्या, यो चाहिँ गरिब दुखी गरिबीको मुनि बसेका मान्छेहरूलाई 2-4 वर्ष बचत गरेर वर्ष वार्षिक बिमा रकम बुझाएर चाहिँ उहाँले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ जिम्मेवार भएर आफ्नो स्वास्थ्यलाई ग्यारेन्टी गरेर बिमा गरिएको हुन्छ। किनभने यहाँ धरानमा मात्रै नभएर, सुनसरीमा मात्रै नभएर धरान आसपास धनकुटा, भोजपुर, सङ्खुवासभा, केराबारी अन्यत्र जिल्लाबाट पनि सबैभन्दा राम्रो होइन, एसियाको सबैभन्दा टप राम्रो हस्पिटल पूर्वमा भएको एउटा हाम्रो गहना हो। त्यो गहनालाई पनि अहिले नेपाल सरकार तथा यो राजनीतिकर्ताहरूले चाहिँ चुडाएर लानु खोजिराखेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ यो मैले बुझ्दाखेरि चाहिँ 84को चाहिँ चुनावी अभियान नै बनाउनु भएको हो कि जस्तो चाहिँ मैले बुझेको छु। जबकि यहाँ अहिले हाम्रो स्वतन्त्र हाम्रो नगर प्रमुख हुनुहुन्छ। स्वतन्त्र नगर प्रमुख हुँदाखेरि चाहिँ यो यस्तो खालको चाल खेल्यो भने चाहिँ त्यहाँको स्थानीय सरकारले केही गर्न सकेन, यो चाहिँ हामीले गरेको भनेर चाहिँ हाम्रो नगरको अहिले स्थानीय सरकारलाई चाहिँ आरोप गर्नका लागि पनि यो उहाँले चाल खेलेको हो भनेर चाहिँ मैले बुझेको छु। यदि केन्द्रले यो हस्पिटल सञ्चालन गर्न सक्दैन, बिमा बोर्डले चाहिँ के बिपीलाई आफ्नो भुक्तानी गर्न सक्दैन भने यो क्याम्प चाहिँ स्वतः हामी नगरपालिकालाई हस्तान्तरण गर्नुहोस्, नगर स्थानीय सरकारले चाहिँ चलाउन सक्ने अब क्षमताको हुनुहुन्छ हाम्रो स्थानीय सरकार। किनभने यो चाहिँ अहिले हाम्रो चाहिँ के उहाँहरू त फौजदारी हुनुहुन्छ, उहाँलाई त पखाला चल्यो भने नि त्यो हेलिकप्टर च्याटर गरे पनि उहाँहरू बाहिर जान सक्नुहुन्छ। तर यो बिमा भनेको जो अशक्त छ, जोसँग छैन होइन, जो चाहिँ गरिबीको मुनि बसेको छ, जसलाई चाहिँ जटिल रोगहरू लाग्दाखेरि पनि सानो रकमले चाहिँ उपचारमा मेरो स्वास्थ्य ग्यारेन्टी हुन्छ भन्ने हिसाबले चाहिँ बिमा गरेको हुन्छ। तर यो बिमा भनेको राजनीति गरेको होइन। तर यहाँको हिजो अस्तिको उमा मैले एउटा भिडियो पनि पोस्ट गरिराखेको थिएँ। एकजना धरानको मै हुँ भन्ने मान्छेले चाहिँ के भन्नुभएको थियो भने चाहिँ उहाँ त एउटा मध्यस्थकर्तामा हुनुपर्छ क्या, किनभने धराने जनतालाई धरानको लागि हस्पिटलको मातहतमा जानुभएको भने उहाँले मध्यस्थकर्ता गर्नु पर्थ्यो। तर उहाँले चाहिँ के गर्नुभयो, त्यो ठाउँमा गएर राजनीतिक कुरा गर्ने होइन नि त। स्थानीय सरकार जस्तो मान्छेले चाहिँ कट्टु लाएर चाहिँ पर गए बिमा बोर्डको पत्रिकाले चाहिँ फोन गरिराखेको थियो, त्यो भन्नु जानुभएको होइन क्या। किनभने त उहाँ त सबै धराने जनताको प्रतिनिधित्व गएर मध्यस्थकर्ता जनाउन जानुभएको मान्छे हो नि त। तर त्यस्तो खालको राजनीति गरिराखेको छ। त्यो चाहिँ अहिलेको चाहिँ राजनीति चाहिँ के हो भन्दाखेरि अहिले हामीले चाहिँ संस्कार सिकेको क्या, कस्तो संस्कार भन्ने चेतनाको संस्कार सिकिसकेको छौँ हामीले। त्यही भएर धराने जनतालाई, धरानको मानिसलाई, किनभने आफै स्वतन्त्र छ, स्वतन्त्र भनेको आफ्नो हक अधिकार बुझेको मान्छे हुन्छ क्या। त्यही भएर सबैले आफ्नो स्वतन्त्र हक अधिकार बुझेको छ, राजनीतिकरण नगर्नु भन्न चाहन्छु। र विशेष गरी अब हिजो हामी क्याम्पमा जाँदाखेरि चाहिँ के भन्नुभयो त त्यहाँको भिसीले भन्दाखेरि चाहिँ यो हाम्रो गल्ती होइन, यो चाहिँ सरकारकै बिमा बोर्डकै गल्ती हो भन्दै हुन्छ। तर त्यो गल्तीभित्र पनि उहाँहरूको पनि समन्वय हुन्छ नि त, उहाँहरूको पनि समिति हुन्छ, बिमा बोर्डको समिति, हस्पिटलको समिति, नेपाल सरकार तीन पक्ष भएर त्यो सम्झौता गरेको छ। त्यो सम्झौतामा 72 करोड 72 करोड भुक्तानी नहुँदासम्म चाहिँ उहाँहरूले पनि त अलिकति अब्जेक्सन त लिनु पर्थ्यो नि त, त्यो चाहिँ किन भएन? र यतिखेर चाहिँ त्यो हस्पिटललाई चाहिँ अन्यत्र ठाउँमा सार्ने होइन, यो भनेको हामीले त्यहाँ रेफर गर्नु भनेको आज भन्दै भोलि भन्दै भोलि भन्दै हाम्रो बिपी हस्पिटललाई चाहिँ अन्यत्र सार्ने खोजिएको छ क्या। किनभने यहाँका हाम्रा सरकारी भवनहरू सबै आज भन्दै भोलि भन्दै सारिराखेको छ, हाम्रो मालपोतहरू सारिराखेको छ। अब हस्पिटल हाम्रो स्वास्थ्यसँग सम्बन्धित चिजहरूलाई पनि उहाँले सारेको भनेको चाहिँ हामीलाई चाहिँ धरानीलाई चाहिँ उल्लु बनाएर, धरानीलाई चाहिँ एउटा गोटी बनाएर माथिको सरकार र यतैको राजनीतिक दलहरूले चाहिँ हामीलाई खेलाइराखेको जस्तो चाहिँ मलाई लागिरहेको छ। मेरो भनाइ चाहिँ त्यो छ है। अनि अब चाहिँ मैले के भन्छु भन्दाखेरि अरू केही पनि माग हुँदैन। जस्तो पूर्ण सञ्चालन भइरहेको थियो बिमाद्वारा, त्यो बिमालाई चाहिँ फेरि पुरानो सञ्चालन गरेर हामीले स्वास्थ्य सुविधा पाउनुपर्छ। र यो हाम्रो रेफर भन्ने चिजलाई चाहिँ हामी अन्यत्र हस्पिटलमा गएर चाहिँ त्यहाँबाट लिएर चाहिँ हामीले हुँदैन। हाम्रो हक, हाम्रो अधिकार, हाम्रो माटोमा भएको हस्पिटल हो, त्यो हाम्रो हस्पिटल हामीले जोगाउने हाम्रो काम हो र हामीले त्यही उपचार पाउनुपर्छ भन्ने नेपाल सरकारलाई अनुरोध गर्दै र बिमा बोर्डले पनि आफ्नो हस्पिटललाई बुझाउनु पर्ने रकमहरू चाहिँ बेलामा भुक्तानी गरिदिनु हुन र हस्पिटलले पनि आउने सेवाग्राहीलाई चाहिँ सुलभ र सभ्य तरिकाले चाहिँ उपचार गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आजको सानो भनाइ यहीँ नै अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।